सरकारले एउटा चाहिँ कार्यदल बनाएर, त्यो चाहिँ एउटा संयन्त्र बनाएर, छानबिन आयोग बनाएर सबै कुरा चाहिँ रबी लामिछाने दोषी छैन है भन्ने कुरा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड उहाँले पनि बोल्नु भएको छ नि त, छैन भनेर। तर यहाँ त कस्तो देखिन्छ भन्दाखेरि अहिलेको सरकारले चाहिँ त्यसलाई व्यवस्था गरेर आखिर त्यति छानबिन थियो भने त अदालत थियो, सबै कुरा त कार्यदलले त्यो रिपोर्ट तयार बनाउँथ्यो होला, तर त्यो रिपोर्ट नआइकन आज यो चाहिँ क्लियर कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर आएको पार्टी यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर यो चाहिँ प्रतिशोधको भावना राखेर गरेकै हो। सट्टा भर्नामा विधेयक पारित गरेर गिरिबन्धु टी स्टेट सिद्ध्याउन, नेपालमा भएका उद्योगहरू सिद्ध्याउन सरकार त चाहिँ लागि परेकै रहेछ भन्ने कुरा त छ त। आज धेरैवटा तपाईँको हेटौँडामा जानुहोस् त, विराटनगरतिर जानु त, त्यो उद्योगहरू सबै जीर्ण अवस्थामा छ। अहिले भइरहेको उद्योग उदयपुर सिमेन्ट उद्योग, गैँडा छाप सिमेन्ट मेरै जिल्लामा पर्छ, त्यो उद्योग धराशय बन्दैछ। ल हेर्नुहोस् है। तर रियालिटी कुरा के हो भने सत्य कुरा मान्छेलाई तितो हुन्छ क्या। आज दुर्गा प्रसाईले सत्य कुरा ल्याए भनेको कुरा त्यही हो, केही दलालले केही सामन्तले देश सिद्ध्याए, खोक्रो बनायो, कङ्गाल बनायो र यहाँको सम्पत्ति लगेर बाहिर राख्दैछन् र नेपाली जनता टाँट पल्टिँदैछन् भन्ने कुरा क्लियर उहाँले गर्नुभएको छ। त्यो कारणले दुर्गा प्रसाईले गरेको कुरा 100मा 100 ठिक छ होइन। तर सरकारले जुन एउटा चाहिँ अहिले जुन प्रक्रिया चालो, सरकारको यो चाहिँ एउटा गिरफ्तारी गरेर चाहिँ मान्छेलाई लगेर थुनेर उसले चाहिँ एउटा बोल्ने अधिकारलाई वञ्चित गराउनु भनेको यो राष्ट्र चाहिँ आतङ्कित भएको, डराएको एउटा व्यक्तिसँग उसले सामना गर्न सकेन। प्रत्येक जिल्लामा जान्छौँ, गाउँ गाउँ जान्छौँ, घर घर जान्छौँ र जो पीडित हुनुहुन्छ अहिले पनि लघुवित्तले जसरी चाहिँ घरमा गएर तेरो चाहिँ धितो लिलाम हुन्छ, कालो सूची परिस, जागिर खान पाउँदैन, पासपोर्ट बन्दैन, भ्रमहरू छर्दैछन्, यो केही हुँदैन, आन्दोलन तुइसक्यो भनेको छ। यी वित्तीय माफियाहरूलाई हामी कुनै पनि हालतमा बाँच्नेवाला छैनौँ। यी सामन्त दलालले प्रयोग गरेर दलाल पुँजीपतिहरूलाई हामी त्यसै छोड्नेवाला छैनौँ र प्रत्येक गाउँ गाउँबाट सङ्गठन बनाउँदै चैत्र 1-5 गतेबाट देशैभरिको लाखौँ मान्छे काठमाडौँमा सडकमा उतारेर आँधी बेरी सिर्जना गरेर यो देशका सामन्त र दलाल र माफियाहरूलाई अन्त्य गर्छौँ। सरकारले पहिला नै यो छानबिन गरेर त्यसलाई एउटा समिति बनाएर त्यहाँ चाहिँ माननीय राजन दाहालले पनि बोल्नु भएको छ है। हामीले त्यो सामाजिक सञ्जालमा आएको कुरा हो नि त, त्यो सामाजिक सञ्जालमा आएको कुरा जे छ त्यो आइसकेको हो। तर आज सरकारले देखेको बिल्कुल रूपमा राजनीतिक प्रतिशोधै हो। राष्ट्र ब्याङ्कले चाहिँ लघुवित्तले चाहिँ गडबड गरेकै रहेछन् है। त्यहाँ त सयौँजना दिदीबहिनीहरू रुँदै रुँदै आँसु सरी म तिर्न सक्ने अवस्था छैन, लघुवित्तले चाहिँ घरमा ताला लगाइदियो, गाई बाख्रा उठाइदियो, सिक्री तानिदियो। हेर्नुहोस् त्यो वेश्यावृत्ति किडनी बेचेर यावत कुरा त तेरो छोराछोरी नै मसँग सुत्न पठाइदिए या त सुत्न आइजसम्म भनेको कुरा त दिदीबहिनीले राष्ट्र ब्याङ्कको कर्मचारी र अर्थ मन्त्रालयको सहसचिव आफै गएको बेला भनेका छन्। त त्यहाँभन्दा प्रुफ के दिनु पर्यो हामीले? ल भन्नु त, उहाँहरूले भेट्नु भएको छ। अनि उहाँहरूले कार्यान्वयन गर्नुको सट्टा चाहिँ यी दलाल र भ्रष्टाचारी माफियालाई मात्रै संरक्षण गरेको देखियो नि त। अनि यसलाई त के छ भन्दाखेरि त्यसलाई संरक्षण गर्ने सरकार खबरदार गर्न पाउँदैन। हामी यदि त्यसको सुरक्षाकर्मी राखेर चाहिँ कति दिनसम्म राख्न सक्छन्? राखेर सम्भव छैन। हामी सेटिङ मिलाई मिलाई यिनले संरक्षण नगर्ने भने त 24 घन्टाभित्र त नेपालमा त लघुवित्त त कुनै पनि रहँदैन ल। हिजो मलाई एउटा कुरा के थाहा छ भने 2064 सालमा बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि यो देश खोक्रो भयो, कङ्गाल भयो, देश सिद्धियो भन्ने मान्छेहरू यही नेपाली कङ्ग्रेस र एमाले भित्रका साथीहरू हुनुहुन्थ्यो क्या, अर्थमन्त्री हुनुहुन्थ्यो, विद्वानहरू हुनुहुन्थ्यो। तर आज त्यो त रहेछ नि त सिस्टम, त्यो दम्म त रहेछ नि त। सहकारी ब्याङ्कको ब्याज पनि मिना भयो होइन, सहकारीको पनि 30,000सम्मको पैसा त मिना भएको थियो नि त, भएको थियो।
64मा मिना भएको थियो
मलाई क्लियर थाहा छ, उहाँहरूले बोलेको कुरा मिडियामा अरूले भुल्यो होला, तर मलाई थाहा छ क्या कृषि विकास ब्याङ्कको। हेर्नुहोस् है, त्यो कारणले हेर्दाखेरि गर्न सक्ने सम्भव रहेछ नि त। तर सक्सेस अर्थशास्त्री हुनुपर्छ, PhD गरेको अर्थशास्त्री हुनुपर्छ, राजनीतिक दललाई संरक्षण गर्ने अर्थशास्त्री हुनुहुन्न, त्यो पार्टीमा जोडिनुहुन्न। यहाँ त उदाहरण छ त, के अरे हाम्रो चाहिँ अहिले यो बालेन्द्र शाह र हर्क साम्पाङको उदाहरण छ नि त।
हर्क साम्पाङ।
नो टच, कोहीसँग टच छैन। उहाँले किन आफ्नो पार्टीले के भन्छ कि भनेर डराउनु पर्ने छैन, काम गर्ने हो नि जनताको पक्षमा।
दर्शक महानुभाव नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शक महानुभाव, तपाईँले स्क्रिनमा देखिसक्नुभएको छ, यति बेला हामीमाझ हुनुहुन्छ लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल अन्तर्गत राष्ट्रिय स्वयंसेवक नेपालका केन्द्रीय अध्यक्ष मनोज पौडेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्ते, एकदमै आरामै छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अचेलभरि अब व्यस्त त के भन्ने, हाम्रो चाहिँ जुन अस्ति भर्खरै मात्रै 29-30 गते हेटौँडामा चाहिँ राष्ट्रिय बैठक थियो, केन्द्रीय बैठक।
हजुर।
त्यो बैठक पश्चात हामी आज पत्रकार सम्मेलनमा आयौँ।
त्यही सन्दर्भमा अब देशैभरि हामी अभियानमा दौडानमा हुनेछौँ, अभियानमै हुनेछौँ।
तपाईँहरूको त्यो सरकारसँग गरेको सम्झौता कार्यान्वयन नभइसकेपछि तपाईँहरूले आन्दोलनको घोषणा गर्नुभएको छ।
बिल्कुल रूपमा हो। जुन 11वटा बुँदा सहमति छ, त्यो 11वटा बुँदा सहमति गर्नको लागि त त्यो हामीले मात्रै गरेको होइन। नेपाल सरकारले स्थलगत अध्ययन बनाएर अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्क र हाम्रो तर्फबाट चाहिँ कार्यदल गठन बनाएर फिल्डमा गएर लघुवित्तको कमजोरी के के हो भन्ने कुरा त सबै सरकारले लिएर आएको छ, राष्ट्र ब्याङ्कले लिएर आएको छ। त्यो हुँदाहुँदै पनि कार्यान्वयन गर्नुको सट्टा आज चाहिँ व्यवस्था गरेर त्यसलाई चाहिँ एउटा उसमा फाल्ने काम गर्यो, डस्टबिनमा फाल्ने काम गर्यो। त्यो डस्टबिनमा फाले बापत अब लघुवित्तलाई कसरी फाल्नुपर्छ भन्ने कुरा हामी त्यो तयारीमा छौँ।
भनेपछि तपाईँहरू सरकारले ध्यान दिएन, चासो दिएन, तपाईँहरूको सम्झौता कार्यान्वयन गर्नेतर्फ गएन, तपाईँहरू अब आन्दोलनबाट आफ्ना अधिकारहरू स्थापित गर्नुहुन्छ।
गएन। हजुर हजुर, बिल्कुल रूपमा हो।
अब यो ठ्याक्कै म अलिकति यही सँगसँगै एउटा सहकारी बचतकर्ताहरूको अब रकम अपचलन भएको विषय पनि आएको छ। यति बेला नेपालका पूर्व उपप्रधान तथा गृहमन्त्री राजसभाका सभापति रबी लामिछाने समेत पक्राउ पर्नु भएको छ।
हजुर
के लाग्छ भन्नुहोस् त तपाईँहरूले, यो ठिक हो सरकारले अहिले जुन किसिमको गरिराखेको छ नि?
हजुर, होइन, मिडियामा त धेरै कुरा आएको छ नि त। त्योभन्दा अगाडि पनि सरकारले एउटा चाहिँ कार्यदल बनाएर, त्यो चाहिँ एउटा संयन्त्र बनाएर, छानबिन आयोग बनाएर सबै कुरा चाहिँ रबी लामिछाने दोषी छैन है भन्ने कुरा चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्ड उहाँले पनि बोल्नु भएको छ नि त, छैन भनेर। तर यहाँ त कस्तो देखिन्छ भन्दाखेरि अहिलेको सरकारले चाहिँ त्यसलाई व्यवस्था गरेर आखिर त्यति छानबिन थियो भने त अदालत थियो, सबै कुरा त कार्यदलले त्यो रिपोर्ट तयार बनाउँथ्यो होला। तर त्यो रिपोर्ट नआइकन आज यो चाहिँ क्लियर कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर आएको पार्टी, यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर यो चाहिँ प्रतिशोधको भावना राखेर गरेकै हो। यो बिल्कुल रूपमा चाहिँ अब अलिअलि केही त कमजोरी होला कि अब नहोला होइन, तर क्लियर कुरा के छ भने जुन सरकारले पहिला नै यो छानबिन गरेर त्यसलाई एउटा समिति बनाएर त्यहाँ चाहिँ माननीय राजन दाहालले पनि बोल्नु भएको छ है, हामीले त्यो सामाजिक सञ्जालमा आएको कुरा हो नि त। त्यो सामाजिक सञ्जालमा आएको कुरा जे छ त्यो आइसकेको हो, तर आज सरकारले देखेको बिल्कुल रूपमा राजनीतिक प्रतिशोधै हो,
भन्नाले रबी लामिछाने पक्राउ गर्नुहुन्थेन,
गर्नुहुन्थेन,
यो राजनीतिक प्रतिशोध साधियो भन्ने हो तपाईँहरूको।
प्रतिशोध हो। किनभने जसरी एउटा चाहिँ हिजो आन्दोलनबाट आएको, अहिलेको सरकार पनि आन्दोलनबाट आएको, हिजो 2007 सालबाट पनि नेपाली काङ्ग्रेसले आन्दोलनबाटै आएको हो। यो हेर्दा फेरि के देखिन्छ भने यो देशमा चाहिँ गणतन्त्र आउनुको कारण के हो भन्दाखेरि एउटा स्वतन्त्र छ नि त, मान्छेले बोल्न नपाउने हुन्छ, यदि गलत बोल्दैछ भने त्यसलाई त लगेर हाल्नु पर्यो। तर यदि यो देशलाई भ्रष्टाचार गर्ने, संरक्षण गर्ने आफै त्यहाँ संलग्न छन् भने अब भ्रष्टाचारले त के गर्छ, त्यो भ्रष्टाचारको विरुद्धमा बोल्नुको सट्टा त्यसलाई लगेर थुनिदियो भने त यो त बन्द हुन्छ। क्लियर त्यो देखियो।
त्यही त राजसभाका नेताहरू यति बेला आन्दोलित हुनुहुन्छ र देशैभरि राजसभा आन्दोलनमा होमिएको छ होइन। विभिन्न किसिमका चाहिँ रबी लामिछाने लगायत अन्य व्यक्तिहरूलाई पनि पक्राउ परेको भए हुन्थ्यो। जुन धनराज गुरुङका कुराहरू आए, ऋषिकेश पोखरेलका कुराहरू आए र थुप्रै नेताहरू जुन जोडिनु भएको छ नि सत्तारूढ दलका, उहाँहरूलाई पक्राउ नगरेर रबी लामिछानेलाई मात्रै टार्गेट गर्नुको कारण राजनीतिक प्रतिशोध हो भनेर उहाँहरूले सडकमा आन्दोलन गरिराख्नु भएको छ कि यति बेला।
हजुर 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 हजुर, हो, त्यो भएको हो, क्लियर हो।
तर सम्माननीय प्रधानमन्त्रीजीले त सबैलाई हामी अनुसन्धान गर्छौँ भन्नुभएको छ।
हजुर हजुर, होइन उहाँले गर्नुहुन्न। किन मैले त अझ के भन्छु भने नि, तपाईँहरूले साँच्चै यो अन्त कहीँ जानु परेन, छर्लङ्ग नेपालीलाई ढाँट्ने ठाउँ कहीँ छैन। सरकारले दलाललाई संरक्षण गर्ने बिल्कुल रूपमा हो गर्छ भन्ने कुरा त क्लियर छ। किन कसरी भन्नुहुन्छ भने मिडियामा छ्यापछ्याप आएको छ त, कुलमान घिसिङले आफै भन्नुभएको छ विद्युतको महसुल डेडिकेट र ट्रङ्क लाइन दुइटैको महसुल काट्न 22 अर्ब समथिङ कति बाँकी थियो, त्यो पैसा तिर्नको सट्टा सरकारमा गइसकेपछि पूर्ण रूपमा जोड्नुहोस् आइरहेको छ त। कुलमान घिसिङको र प्रधानमन्त्रीको जुवाडी हामीले देखिरहेछौँ त, त्यहाँ त देखियो त। नेपाली जनताको चाहिँ सबै कुरा चाहिँ कुण्ठित गर्ने, नेपाली जनतालाई चाहिँ फेरि अन्याय परेको छ त्यो अन्याय छोडिदिइराख्ने, सहेर बस्नुपर्ने, तर उहाँहरू चाहिँ सबै कुरालाई चाहिँ के गर्ने, उद्योगपतिसँग पैसा लिने अनि मजालेसँग चाहिँ फेरि त्यहाँ चाहिँ ल जोड्नको लागि निर्देशन गर्ने भने सरकार क्लियर छ कि हामीले ढाँट्ने कुरा होइन। सामाजिक सञ्जालमा आएको छ सबै कुरा त्यहाँ देखिन्छ। त्यो कारणले यो सरकार के हो भने भ्रष्टाचारलाई गर्ने सरकारै हो।
होइन, यति बेला एमाले एउटा जग्गा मिनबहादुर गुरुङ जुन विभिन्न मुद्दामा चाहिँ केही सजाय भोगिसकेको व्यक्तिहरू पनि हो, उहाँहरूबाट 10 रोपन जग्गा लिनुभएको छ, लिन हुन्थ्यो यसरी?
हजुर होइन, अब यस्तो छ, यो त कस्तो छ भन्नुहुन्छ भने प्रतिक्रियावादीहरूले भन्ने के रहेछन्, आफू चोखो बन्नको लागि फलानाको चाहिँ त्यहाँ अर्को छ, अरूसँग मिसिएका छन् भन्ने हो। त काहीँ न काहीँ यो बचाउनको लागि यो चाहिँ यताउता दायाँ बायाँ गरेको हुनसक्छ।
सेटिङ हुन सक्छ।
सेटिङ बिल्कुल रूपमा सेटिङै हो त। हिजोसम्म हामीले देख्थ्यौँ नि त, मैले त्यो कति ठाउँमा जान्थेँ होइन, अब यहाँ त पार्टी त हामीले मोटामोटी अब छोड्ने तयारी नै हो, अब हाम्रो यो आन्दोलनमा काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र पार्टीका पनि साथीहरू हुनुहुन्छ, सामाजिक अभियन्ताका साथी हुनुहुन्छ। तर यहाँ कस्तो देख्यो भने कङ्ग्रेसले चाहिँ पुरै माओवादीलाई बाइपास गर्ने, एमाले माओवादीलाई बाइपास गर्ने, एकअर्कामा चाहिँ के गर्ने, सिद्ध्याउने खेल देखियो। तर यहाँ भ्रम कस्तो भन्दा हिजो यही देशमा परिवर्तनको लागि हेरौँ न, हिजो 10 वर्ष जनयुद्ध थियो नि त देशमा, त्यो परिवर्तन त एउटा हिसाबले त गणतन्त्र आइसकेपछि सबै कुरा परिवर्तन प्राप्त भएको छ, सोझै यहाँ लुट्ने देखियो क्या। यहाँ कस्तो देखिन्छ भन्नुहुन्छ भने हिजो त्यो नर्सिङ होमहरू हुन्छ नि, त्यहाँ चाहिँ त्यो नर्सिङ होममा चाहिँ माओवादीका नेताहरूको लगानी छ पनि भन्ने सुनिन्थ्यो क्या हामीले, होइन?
एकदम नर्सिङ होम यो हाम्रो भाटभटेनी,
अनि भाटभटेनी होइन, त्यहाँ लगानी छ भनेर त छ्याप छ्याप नि बाहिर प्रचारै, ल फलानाको नेताको चाहिँ यहाँ लगानी रहेछ, हिजो यत्रो लडाइँ लडाइँ खै हेर्नुहोस् है। तर त्यो लडाइँ एउटा सामन्त व्यवस्थालाई अन्त्य गर्नको लागि लडाइँ एकदम ठिक थियो है। हेर्नुहोस्, यो देशका शासकहरू नि कुकुरलाई सँगै राख्ने, कुकुरसँगै सुत्ने, कुकुरलाई लिएर हिँड्ने, तर आदिवासी जनजाति दलितको हकमा हेरौँ न, दलितलाई त के गर्थे, तल्लो गरामा माथिल्लो गरामा आफूले खाएको भाँडाहरू माझेर सुकेपछि मात्रै धोएर भित्र लाने चलन थियो, त्यो पनि माझेर। ल हेर्नुहोस्, यो राज्य कहाँ थियो? त्यस्तो आतङ्क थियो होइन। मधेसीहरू त झन् सेना प्रहरीमा भर्ती हुन पाउँदैन थिए, आदिवासी जनजातिले जागिर खान पाउँदैन थियो। भनेपछि त्यो परिवर्तनको हकमा हेर्ने हो भने त आज त्यो 10 वर्ष जनयुद्ध ठिक थियो नि त। तर हामीले के गर्यो भन्दाखेरि 10 वर्ष जनयुद्ध ठिक छ, यो व्यवस्था एकदम ठिक छ, तर यही व्यवस्थामा आउँदै गर्दाखेरि सामन्त दलालले फेरि माफियाहरूले त्यहाँ लगानी गरेर नेपाली जनतालाई लुट्ने कोसिस गरियो। यो चाहिँ हाम्रो अब मणिराम गेवालीले जुन आन्दोलन गर्नुभएको छ र हामी सबै त्यहाँ इन्भल्भ छौँ, यो चाहिँ अवस्था परिवर्तन गर्ने लडाइँमा हामी छौँ। बिल्कुल रूपमा हामीले देशैभरि चाहिँ वित्तीय माफिया लगायत सरकारले संरक्षण नगरोस्, हामी दावाका साथ भनिदिन्छौँ कि 24 घन्टाभित्र यिनका कार्यालय कहीँ पनि रहँदैन। ल,
सरकारले तपाईँलाई साथ दिनु पर्यो।
सरकारले साथ दिनु पर्यो, सरकारले हामीलाई साथ दिनु पर्दैन। भ्रष्टाचार र वित्तीय दलालहरू यिनीहरू हुन् भन्ने कुरा त के हो भन्दाखेरि कार्यदलले पुष्टि गरेको कुरा हो नि त। राष्ट्र ब्याङ्कले चाहिँ लघुवित्तले चाहिँ गडबड गरेकै रहेछन् है। त्यहाँ त सयौँजना दिदीबहिनीहरू रुँदै रुँदै आँसु सरी म तिर्न सक्ने अवस्था छैन, लघुवित्तले चाहिँ घरमा ताला लगाइदियो, गाई बाख्रा उठाइदियो, सिक्री तानिदियो। हेर्नुहोस्, त्यो वेश्यावृत्ति किडनी बेचेर यावत कुरा त तेरो छोराछोरी नै मसँग सुत्न पठाइदिए या त सुत्न आइजसम्म भनेको कुरा त दिदीबहिनीले राष्ट्र ब्याङ्कको कर्मचारी र अर्थ मन्त्रालयको सहसचिव आफै गएको बेला भनेका छन्। त त्यहाँभन्दा प्रुफ के दिनु पर्यो हामीले? ल भन्नु त, उहाँहरूले भेट्नु भएको छ अनि उहाँहरूले कार्यान्वयन गर्नुको सट्टा चाहिँ यी दलाल र भ्रष्टाचारी माफियालाई मात्रै संरक्षण गरेको देखियो नि त। अनि यसलाई त के छ भन्दाखेरि त्यसलाई संरक्षण गर्ने सरकार खबरदार गर्न पाउँदैन। हामी यदि त्यसको सुरक्षाकर्मी राखेर चाहिँ कति दिनसम्म राख्न सक्छन्? राखेर सम्भव छैन। हामी सेटिङ मिलाई मिलाई यिनले संरक्षण नगर्ने भने त 24 घन्टाभित्र त नेपालमा त लघुवित्त त कुनै पनि रहँदैन ल।
तपाईँलाई एउटा आरोप लाग्छ कि यति बेला षड्यन्त्रपूर्वक योजनाबद्ध तरिकाले लघुवित्तहरूलाई लखेट्ने, गाउँघरका जुन एउटा निम्न वर्गका व्यक्तिहरूले ऋण लिने बाटो थियो त्यो बाटो बन्द गर्ने, न ब्याङ्कबाट ऋण पाइन्छ, न तपाईँको चाहिँ लघुवित्त छ, न सहकारी छ, बिचमा फेरि उही चाहिँ तपाईँको गाउँघरको महँगो चर्को ब्याज 3% 10%मा कार्न बाध्य छन् भनेर एउटा आरोप पनि लाग्छ कि।
होइन। अब यो हाम्रो आन्दोलनले के छ भन्नुहुन्छ भने आफैले काम गर्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ महसुस भएको छ। हेर्नुहोस् है, अब यो के हो भन्दाखेरि अर्कासँग आश्रित हुने होइन, अरूले चाहिँ दिन्छ र मैले ल्याउँला र व्यवहार टारौँला भन्ने त्यो जुन परम्परा थियो हाम्रो आन्दोलनले गर्दा त्यो चाहिँ बिल्कुल रूपमा अहिले हटेको छ। अब अर्को कुरा के हो भन्नुहुन्छ भने अब लघुवित्तले हामीले तपाईँले जुन कुरा भन्नुभयो, तर लघुवित्तले गर्ने कुरा हामीले आन्दोलन गर्दै गर्दाखेरि एउटा गरिब र विपन्न वर्गको मान्छेले मासिक रूपमा किस्ता तिर्न सक्दै सक्दैन होइन। तर अहिले पनि के छ भन्दाखेरि मासिक रूपमा किस्ता दिने हाम्रो चाहिँ जुन आन्दोलनमा तपाईँहरूले देख्नु भएको छ यो चाहिँ घट्दो त छँदै छैन। मासिक 12 महिनामा चाहिँ एउटै रेगुलर किस्ता हुन्छ, कुनै कुनैमा त 200-300 बढेर पनि आउँछ। त्यहाँ त दिदीबहिनीलाई मेरो ब्याज कति के हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन। अब यो 2 दिन खप्ट्यो 3 दिन खप्ट्यो यस्तो कुरा छ, ल भन्नुहोस्, त्यो त कुरै छोडिदिउँ। अनि एउटा गरिबलाई चाहिँ जुन कम्युनिस्टहरूले दिएको साम्यवाद र समाजवाद उन्मुख राष्ट्र बनाउने, शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपासका कुराहरू चाहिँ लेख्ने भन्ने, चुनावको बेलामा भन्ने सबै कुरा घोषणापत्रमा लिने। अनि यहाँ आउँदाखेरि एउटा गरिबले चाहिँ मासिक रूपमा किस्ता तिर्न सक्दै सक्दैन, तर घरमा ताला लगाइदिएर मिल्छ भन्नुहोस् त? अनि गाईबस्तु 70,000को चाहिँ गाई मानौ या भैँसी 20,000मा दिन मिल्छ, सुन चाँदी गहरगहना नै लगेर बेचिदिन मिल्छ। उसले तिर्न सकेन भने वातावरण बनाउनु पर्थ्यो, एक हप्तामा हाल्छु भन्दा नपाउने, पिसाब फेर्न जानसम्म नदिने, घरमा आएर बिहानदेखि बेलुकासम्म बस्ने, सर मसँग पैसा छैन भोलि अफिसमा ल्याउँछु भन्दा पनि दिन नमिल्ने, यस्तो खालको त सिस्टम त हामीले हटायौँ नि त। ल भन्नुहोस् त, यस्तो अवस्थामा थियो। अनि लघुवित्तले चाहिँ ज्याजती गरेको हो कि भन्ने कुरा त क्लियर छ त।
अहिले त्यो अवस्था छैन।
अहिले त्यो अवस्था छैन। तर अहिले फेरि के हो भन्दाखेरि यो सरकार, अहिले यो सरकार बनिसकेपछि हामीले सबै डाटा बनाएको छौँ कि फरवार्ड कसको, जीवन विकास कसको, सिर्जना कसको, मौली कसको। हेर्नुहोस्, यो देशका नामोत नेताहरूको रहेछ। अनि त्यही नेताहरूको सरकार चाहिँ त्यसलाई संरक्षण गर्ने सरकार छ भने अनि गरिब र विपन्न वर्गकोमा चाहिँ बुझ्छ त? हामीले त अहिले त के भन्दैछौँ भने काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र पार्टी जुनसुकै पार्टी हुन्, यो अवस्था परिवर्तन गर्ने मुद्दामा उहाँहरू हुन्न। चुनावको भोट लिने, नेपाली जनतालाई ढाँट्ने अनि ठुलो दल बन्ने र फेरि नेपाली जनतालाई चाहिँ विभिन्न एनजिओ, आइएनजिओ, सहकारी, लघुवित्त ब्याङ्क सञ्चालन गरेर चाहिँ नेपाली जनतालाई दोहन गर्ने भन्दा कुरा केही देखिएन नि त। त्यो कारणले हामीले बहिष्कार गर्नुपर्छ।
यी राजनीतिक दलहरूबाट तपाईँले सम्भावना
सम्भावना छैन। राजनीतिक दलले गर्छ र हाम्रो चाहिँ यो देशको चाहिँ साँच्चै अर्थतन्त्र चाहिँ मजबुत हुन्छ भन्ने कुरा देखिएन। तपाईँ कसरी भन्नुहुन्छ भने यो गरिब र विपन्न वर्गलाई माथि उठाउनको लागि त सरकारले बजेट ल्याउँछ होइन, त्यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ वित्तीय नीति हो। त्यो वित्तीय नीति सही ढङ्गको भएपछि त्यसलाई मेल खानको लागि त राष्ट्र ब्याङ्कले चाहिँ फेरि आफ्नो मौद्रिक नीति बनाउँछ नि त। आज गरिब र विपन्न वर्गको नाममा देखियो त। हिजो मलाई एउटा कुरा के थाहा छ भने 2064 सालमा बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि यो देश खोक्रो भयो, कङ्गाल भयो, देश सिद्धियो भन्ने मान्छेहरू यही नेपाली कङ्ग्रेस र एमाले भित्रका साथीहरू हुनुहुन्थ्यो क्या, अर्थमन्त्री हुनुहुन्थ्यो, विद्वानहरू हुनुहुन्थ्यो। तर आज त्यो त रहेछ नि त सिस्टम, त्यो दम्म त रहेछ नि त। सहकारी ब्याङ्कको ब्याज पनि मिना भयो होइन, सहकारीको पनि 30,000सम्मको पैसा त मिना भएको थियो नि त, भएको थियो।
64मा मिना भएको थियो
मलाई क्लियर थाहा छ, उहाँहरूले बोलेको कुरा मिडियामा अरूले भुल्यो होला, तर मलाई थाहा छ क्या कृषि विकास ब्याङ्कको। हेर्नुहोस् है, त्यो कारणले हेर्दाखेरि गर्न सक्ने सम्भव रहेछ नि त। तर सक्सेस अर्थशास्त्री हुनुपर्छ, PhD गरेको अर्थशास्त्री हुनुपर्छ, राजनीतिक दललाई संरक्षण गर्ने अर्थशास्त्री हुनुहुन्न, त्यो पार्टीमा जोडिनु हुन्न। यहाँ त उदाहरण छ त, के अरे हाम्रो चाहिँ अहिले यो बालेन्द्र शाह र हर्क साम्पाङको उदाहरण छ नि त।
हर्क साम्पाङ।
नो टच, कोहीसँग टच छैन। उहाँले किन आफ्नो पार्टीले के भन्छ कि भनेर डराउनु पर्ने छैन, काम गर्ने हो नि जनताको पक्षमा। केही मान्छेहरूलाई चाहिँ अब नहोला, तर समग्र नेपाली जनतालाई फाइदा हुने काम गर्नको लागि सही ढङ्गको निष्पक्ष तरिकाको स्वतन्त्र मान्छे नै आउनुपर्छ अर्थशास्त्री, अर्थमन्त्री, त्यो कारणले मात्रै बन्छ। अनि तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर पनि त्यही प्रकारको हुनु पऱ्यो नि त। कुनै पार्टीको झोले बनेर, कुनै पार्टीको कार्यकर्ता बनेर त्यहाँ गएर नेपाली जनतालाई चाहिँ हुने खालको चाहिँ राम्रो खालको काम ल्याउन सकेन, मौद्रिक नीति ल्याउन सकेन भने त हुनु पऱ्यो नि त। त्यो नीति नै देखिएन नि त, बनाउन सक्ने नीति खै त, त्यो देखिएन। त्यो कारणले गर्दाखेरि हामीले अब यो आन्दोलन मार्फत राम्रा क्यापेबल मानिसहरू पनि यो आन्दोलनमा सहभागी हुनुहुनेछ र हामीले सशक्त रूपमा आन्दोलन अगाडि बढाउँछौँ।
त्यो त यति बेला तपाईँले एउटा प्रश्न, एउटा कुरा ल्याउनु भयो जुन 64मा कृषि विकास ब्याङ्कको 30,000 बराबरको ऋण मिना भएको थियो त्यति बेला।
भएको थियो,
यो कुरा त धेरैलाई थाहा छैन नि त।
धेरैलाई थाहा छैन, तर मेरो आफ्नै मान्छे पनि, आफ्नै नाता पनि एउटा त्यो चाहिँ के किनेर ल्याउनु भएको रहेछ, अनि ब्याज तिर्न सक्नु भएको थिएन। ट्याक्कै नभन्दै ब्याङ्कले चिठी सिठी के के काटिसकेको थियो, अब मेरो बर्बाद हुने हो भन्दै हुन्थ्यो। ठ्याक्कै सरकारले चाहिँ अर्थमन्त्री बाबुराम भट्टराई हुँदाखेरि त्यो पर्यो, उहाँले तिर्नै परेन।
भनेपछि गरे सम्भव हुँदो रहेछ, गरेपछि सम्भव हुँदो रहेछ।
मैले आफैले भोगेको कुरा हो त्यो। हजुर, गरेपछि सम्भव हुन्छ, नहुने भन्ने कुरै केही छैन।
अहिले पनि त्यस्तो केसहरू छ कुनै मिना गर्नुपर्ने ऋण?
अब अहिले यस्तो छ, ऋण मिना भन्दा त हामीले के हो भन्दाखेरि नि, जुन गरिब र विपन्न वर्गको मानिसहरूको छ, जसले चाहिँ बाह्रै मास काम गरिरहेका छन्, खाना लाउन पुगेको छैन होइन, अनि चाहिँ यो ब्याङ्कहरूले जुन गरेको छ त्यो समस्या त एउटा कुरा छँदैछ। हामीले गरिब र विपन्न वर्गको नाममा जसरी अहिले चाहिँ विभिन्न समस्याले, कोभिडको कारणले, घरमा आफ्नो आफ्नो समस्याको कारणले गर्दाखेरि खाना लाउन समस्या छ, त्यो कारणले गर्दाखेरि 2 लाख, 3 लाख, 4 लाख, यी 5 लाख पैसाहरू छन् नि, राज्यले चाह्यो भने मिना गर्न पनि सक्छ होइन। र पुनः स्थापनाको लागि राज्यले फेरि उसलाई कसरी उत्पादनसँग जोड्ने हो होइन, त्यहाँ जोड्नु पर्यो। उद्योग धन्दा कल कारखानाहरू सबै कुरा चाहिँ त्यो भइरहेकालाई त्यसलाई चलाउनु पर्यो, सबैलाई रोजगार दिनु पर्यो, त्यो सम्भव छ, राज्यले सक्छ।
अब हामी अन्तमा छौँ होइन। यति बेला दुर्गा प्रसाईजी एउटा हिजो मात्रै एउटा पत्रकार सम्मेलन गरेर एउटा विषयवस्तु जुन प्रधानमन्त्रीजीको कम्बोडियामा 32 अर्ब लगानी भनेर एक किसिमको एउटा भिडियो सार्वजनिक गर्नुभयो, तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ।
हजुर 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 हजुर।
आज पक्राउ पर्नु भएको छ।
होइन, अब उहाँ पक्राउ पर्नु भएको छ। हामीले त्यो सामाजिक सञ्जालमा पहिला पनि केही नसुनेकै थियौँ होइन, विभिन्न काण्डै काण्ड छ यो देशमा। अब हाम्रो पूर्व माननीयहरूले पनि त्यहाँ चाहिँ, पूर्व माननीय सरी अहिलेको बहालवाला माननीयहरूले पनि भन्नुभएको छ क्या, हामीले त हेऱ्यौँ मिडियामा पनि, अब नेपाली जनता कसैले ढाँटेर ढाँट्ने ठाउँै छैन। जुन बेचन झा भन्ने मान्छे त्योभन्दा अघिल्लोचोटि पनि सरकारले पक्रिसकेपछि त्यो बयानमा बेचन झा भन्ने मान्छेले चाहिँ यहाँ यहाँ चाहिँ हामीले पैसा पुर्याएको है, एउटा शरणार्थी काण्डमा छ नि, यहाँ यहाँ पैसा पुर्याएको छ है भन्ने कुरा त क्लियर छ। त्यसपछि बेचन झा गिरफ्तार गरियो होइन। बेचन झा गिरफ्तार गरिसकेपछि रातारात सरकारै घरलाम घुर्लुम ढलो भन्ने आरोप छ। त्यो आरोप किन लाग्यो त सरकारलाई? ल भन्नुहोस् त। यदि संरक्षण नगरेको भए होइन, उहाँहरू त गिरिबन्धु टी स्टेट मैले ठ्याक्कै चाहिँ बिर्सेँ, 2078 साल कति गते चाहिँ हो सट्टा भर्नामा विधेयक पारित गरेर गिरिबन्धु टी स्टेट सिद्ध्याउन, नेपालमा भएका उद्योगहरू सिद्ध्याउन सरकार त त्यहाँ लागि परेकै रहेछ भन्ने कुरा त छ त। आज धेरैवटा तपाईँको हेटौँडामा जानुहोस् त, विराटनगरतिर जानु त, त्यो उद्योगहरू सबै जीर्ण अवस्थामा छ। अहिले भइरहेको उद्योग उदयपुर सिमेन्ट उद्योग, गैँडा छाप सिमेन्ट मेरै जिल्लामा पर्छ, त्यो उद्योग धराशय बन्दैछ। ल हेर्नुहोस् है। तर रियालिटी कुरा के हो भने सत्य कुरा मान्छेलाई तितो हुन्छ क्या। आज दुर्गा प्रसाईले सत्य कुरा ल्याए भनेको कुरा त्यही हो। केही दलालले केही सामन्तले देश सिद्ध्याए, खोक्रो बनायो, कङ्गाल बनायो र यहाँको सम्पत्ति लगेर बाहिर राख्दैछन् र नेपाली जनता टाँट पल्टिँदैछन् भन्ने कुरा क्लियर उहाँले गर्नुभएको छ। त्यो कारणले दुर्गा प्रसाईले गरेको कुरा 100मा 100 ठिक छ होइन। तर सरकारले जुन एउटा चाहिँ अहिले जुन प्रक्रिया चालो, सरकारको यो चाहिँ एउटा गिरफ्तारी गरेर चाहिँ मान्छेलाई लगेर थुनेर उसले चाहिँ एउटा बोल्ने अधिकारलाई वञ्चित गराउनु भनेको यो राष्ट्र चाहिँ आतङ्कित भएको हो, डराएको एउटा व्यक्तिसँग उसले सामना गर्न सकेन। म त्यही भन्छु।
होइन, फेक डकुमेन्ट चाहिँ प्रचार भयो भन्ने कुरा छ कि?
अब फेक डकुमेन्ट केही समस्या मानौ एउटा कुरा नि होइन,
हिजो मात्रै एमालेको नेता शङ्कर पोखरेलजीले एउटा सामाजिक सञ्जालमा लेख्नु भएको छ।
सामाजिक सञ्जालमा धेरै कुरा आइरहेछन् हेर्नुहोस् है। सामाजिक सञ्जालमा धेरै कुरा अरू पनि त्यही मान्छेहरू खोतल्दै जाने भने त अरू मान्छे पनि गिरफ्तार गर्नुपर्ने हो नि त। तर साँच्चै अब चाहिँ यो कुरा निक्लेकै हो, यो चाहिँ साँच्चै हो कि क्या हो, जस्तो पहिला पनि आएको एनसेल काण्डको होइन, फलानु चाहिँ अब मान्छेले लगेर राखेकै हो, यति यति छ भनेर त आएकै हो नि त। तर आज कुरा के हो भन्दाखेरि हिजो पनि गिरफ्तार गर्यो होइन, त्यो चाहिँ लघु के अरे उहाँले चाहिँ एउटा ठुलो ब्याङ्कको चाहिँ एउटा मुद्दा लिएर हिँड्नुभयो, त्यो मुद्दा त्यहाँसम्म ल्याउँदै गर्दाखेरि त लगेको थुनेकै हो नि त, फेरि छोडेकै हो। राज्यले यस्तो मुद्दा ल्याउँछ, थुन्छ, छोड्छ, साँच्ची अदालत छँदैछ, अदालतले एउटा केही निष्कर्ष निकाल्छ भन्ने लाग्छ र दुर्गा प्रसाईलाई गिरफ्तार गर्नु हुँदैन थियो।
के छ अन्तमा केही भन्नुपर्ने छ तपाईँले?
मेरो अन्तमा भन्नु के छ भन्नुहुन्छ भने धेरै कुरा त मैले भनिसकेँ होइन। अब हामीले चैत्र 5 गतेबाट, अब हामी मङ्सिर 1 गतेबाट हाम्रो केन्द्रीय अध्यक्षले हाम्रो प्रतिवेदनहरू सार्वजनिक गरिसक्नु भएको छ पत्रकार सम्मेलन मार्फत। हामी प्रत्येक जिल्लामा जान्छौँ, गाउँ गाउँ जान्छौँ, घर घर जान्छौँ र जो पीडित हुनुहुन्छ अहिले पनि लघुवित्तले जसरी चाहिँ घरमा गएर तेरो चाहिँ धितो लिलाम हुन्छ, कालो सूची परिस, जागिर खान पाउँदैनस्, पासपोर्ट बन्दैन, भ्रमहरू छर्दैछन्, यो केही हुँदैन, आन्दोलन तुइसक्यो भनेको छ। यी वित्तीय माफियाहरूलाई हामी कुनै पनि हालतमा बाँच्नेवाला छैनौँ। यी सामन्त दलालले प्रयोग गरेर दलाल पुँजीपतिहरूलाई हामी त्यसै छोड्नेवाला छैनौँ र प्रत्येक गाउँ गाउँबाट सङ्गठन बनाउँदै चैत्र 5 गतेबाट देशैभरिको लाखौँ मान्छे काठमाडौँमा सडकमा उतारेर आँधी बेरी सिर्जना गरेर यो देशका सामन्त र दलाल र माफियाहरूलाई अन्त्य गर्छौँ।